नमस्ते, मेरो नाम सबिना भुजेल है। म पुटुङ टी गार्डनको एकजना वर्कर हो है। हामी आज यहाँ पोटुङ टी गार्डनको अफिस अगाडि हामी भेला भएका छौँ है। भेला किन भएका छौँ भन्दाखेरि चाहिँ हाम्रो कतिवटा मागहरू चाहिँ आज हामी कम्पनी पक्षले हामीलाई नदिएको कारणले गर्दा चाहिँ आज हामी यहाँ भेला भएका छौँ है। हामीले किन चाहिँ यो माग गरेको कुरो चाहिँ म्यानेजमेन्ट पक्षलाई हामीले बारम्बार हाम्रो माग राख्दा पनि हामीलाई किन चाहिँ आज दिलाउनु सक्नु भएन भनेर चाहिँ आज चाहिँ हामी मैदानमै उत्र्यौँ। यो अफिस अगाडि कम्पाउन्ड अगाडि नै छौँ हामी है। किन राख्नु पर्यो, किन आउनु पर्यो भन्दाखेरि चाहिँ अब हामीलाई दिनै नसकेको कारणले गर्दा चाहिँ आज हामीले बगानको काम माया मारेर चाहिँ है हामी यहाँ भेला भएका छौँ। हाम्रो धेरैवटा मागहरू मिलेको छैन है। 2007देखिको चाहिँ हाम्रो बगान चाहिँ कम्पनीले जुन कमिटी पक्षले चाहिँ हाम्रो बगान लिएको थियो है। 2007देखि चाहिँ सोसाइटी 8मा हाम्रो बगान चलेको थियो। अनि 2022सम्म चाहिँ सोसाइटी 8मा चलेर 2022देखिको यता चाहिँ हाम्रो प्लान्टेसन 8मा हाम्रो बगान गयो। प्लान्टेसन 8मा र सोसाइटी 8मा गरेर जुन 2007देखिको चाहिँ हाम्रो पिएफ पस्ने भनेर चाहिँ घोषणा भइसकेको थियो। अनि त्यो पिएफ चाहिँ आज कतिजना वर्करको चाहिँ मिलेको छैन, कसैको नामै छैन है। कसैको पसेको छ भने पनि कम्ती पसेको छ, अनि कसैको अब पस्दै पसेको छैन, त्यस्तो भइरहेको छ है। पस्नेहरूको पनि अहिले डबल पिएफ काटिँदैछ है। डबल पिएफ काटेको कारणले गर्दाखेरि चाहिँ वर्करहरूलाई साह्रो परिरहेको छ। हामी श्रमिक पक्षलाई चाहिँ धेरै साह्रो परेको छ। किन साह्रो परेको छ भन्दा चाहिँ हाम्रो बगानको त्यो 15मा आउने खर्चमा चाहिँ डबल पिएफ काट्दाखेरि चाहिँ हाम्रो हातमा चाहिँ 1900 रुपियाँ पनि हातमा पैसा बाँच्दैन। 1900 रुपियाँ पैसाले चाहिँ अहिलेको उयसमा महँगाइमा चाहिँ हामीले घर खर्च कसरी चलाउँछौँ होला, त्यस्तो हामीलाई असुविधाहरू भएको छ। त्यही माथि पिएलए 8मा जुन हाम्रो बगान गयो, पिएलए 8मा गएपछि हाम्रो बगानको जुन फेसिलिटी पाउनु पर्ने हामीले त्यो फेसिलिटीहरू पाउनै सकेको छैनौँ। किन पाउनु सकेको छैनौँ, किन चाहिँ आज हामीले पायौँ भन्ने कुरा हामीले बारम्बार म्यानेजमेन्ट पक्षलाई राख्दा पनि आज हामीले यसको जवाब पाएको छैनौँ। यसै कारणले गर्दा चाहिँ आज हामी यहाँ सबैजना भेला भएका छौँ। हाम्रो माग हामी नपाइन्जेलसम्म अब हामी यहीँ अडिट रहने भन्ने कुरोहरू यहाँ भइरहेको छ है। जबसम्म अब म्यानेजमेन्ट पक्षले अनि कम्पनी पक्षले कुनै पनि अब हाम्रो निम्ति हाम्रो मागहरूलाई चाहिँ लिएर चाहिँ बोलिदिनु हुँदैन, आइदिनु हुँदैन है, तबसम्म हाम्रो श्रमिकहरू चाहिँ यतिकै बस्ने भन्ने कुरो भइरहेको छ है। अनि जति पनि हाम्रो गुनासोहरू छ हामी चाहिँ डाइरेक्ट उहाँहरूसँगै राख्ने भन्ने कुरोहरू भइरहेको छ। आज हाम्रो बगानको मात्रै वर्कर मात्रै नभएर युनियनको दाजुभाइहरू है, अनि हाम्रो यहाँ गाउँको जति पनि बुद्धिजीवी दाजुभाइहरू, अनि हाम्रो बगानको जति पनि श्रमिक स्टाफहरू सबै मिलेर नै आज हामीले बगान बन्द गरेर है हामी यहाँ कामहरू हामीले ठप्प राखेर चाहिँ हामी अफिस अगाडि आएको छौँ। हाम्रो माग चाहिँ यति नै हो कि हाम्रो पिएफहरू राम्रोसँगले मिलेको हुनुपर्छ। अनि हाम्रो पिएलए 8मा जति पनि फेसिलिटीहरू छ, हामीले अरू बगानमा पिएलए 8मा चलेको बगानहरू जुन पनि छ त्यो बगानहरूमा जति फेसिलिटी छ त्यो फेसिलिटी चाहिँ हामीले पनि पाएको हुनुपर्छ। हाम्रो माग चाहिँ यति नै छ है भन्न चाहन्छु है। मेरो भनाइलाई यहीँ शेष गर्दछु।